ल।
यस्तै छ झोले
यस्तै रहेछ हाम्रो जिन्दगी, यस्तै रहेछ हाम्रो जिन्दगी।
ओहो नि बराई च्याट्ट परेकी कति राम्रो देखेको। लौ न लौ, को होलान् यस्तो, कसको होलान्, कसको छोरी होलान् यस्तो। ठमेलबाट यस्तो लेखेको छु मेरो आमालाई चिनो, तर मनै पारेनन्।
होइन, यहाँ छन्तेलमा गएर ल्याइदिन्छु हो, ठमेलमा। ठमेलमा
अरे ठमेलमा गएर हो कि आमा,
किन यस्तो ल्याइदिएछ? अलिक राम्रो राम्रो थियो यहाँ चाहिँ।
यो झन् राम्रो भएन, यही ल्याइदिएको यार। सुनिल भ्लग 07 मा हजुरहरूलाई स्वागत छ। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धेरै माया गरिदिनुहोला। धन्यवाद। Hello everyone, welcome back, welcome to Sunil vlog 07। तपाईँहरूलाई स्वागत छ। यो चाहिँ हाम्रो के अरे कहाँनिर छ यो जक्सन एक धारा, ठुलो भर्याङको एक धारा भनेपछि ठ्याक्कै हुन्छ।
एक धारा चोक,
यो सिङ्गापुर के अरे कम्प्लेक्स हो,
सिङ्गापुरे फेन्सी पसल।
सिङ्गापुरे फ्यान्सी पसलमा छु।
भगवान्
अनि यता चाहिँ म आमालाई लिएर आएको छु। यी साउजी यता हुनुहुन्छ होइन, हो कि होइन, लमजुङे साउजी हुनुहुन्छ।
हो हो हो
हाम्रो चिन्जान एकदम गहिरो भइसक्यो।
हो
अनि आमालाई यहाँ मैले यार यहाँ लुङ्गी देखाउन भनिदिएको यस्तो खोटाल तलास गऱ्यौँ। अब सब सस्तो सस्तो मात्र दिनुभयो, सबभन्दा महँगो यो रहेछ हलाइनको 3000 भन्नुभयो। अब म मिलाउन त मिलाइहाल्छु। हाम्रो आमालाई फेरि अब धेरै महँगो भयो भनेर अब अरू त हेर्दै महँगो त हेर्दै हेरेको नहेरेको भने त्यही होइन।
हो हो मन परेको नहेर्ने अब।
म तलतिर गएको, आमालाई सस्तो सस्तो रोजेछन्। एउटा मन सबभन्दा यो महँगो यो टक्क लगाएर यो आमा फेरि यस्तै हो कि, टेन्सन नगर क्या आमा, म हुँदा तिमी टेन्सन गरेर हुन्छ हो कि नि दाइ, छोरा हुँदा टेन्सन गरेर हुन्छ।
अनि हो, छोरा हुन आउँदै अर्को कुरै सुन्ने होइन क्या छोरा
अनि एक बारको जुनीमा होइन, पहिलोचोटि हाम्रो आमा काठमाडौँ आउने यार, हो कि नि दाइ।
हो
त्यो बेलासम्म त एउटा ल यसको प्राइस चाहिँ कति मिलाउनुहुन्छ भन्ने मलाई थाहा छैन। ठ्याक्क लगाएर यदि तपाईँहरू पनि सिङ्गापुरे सम्बन्धी, ब्रिटिस लाउरे, सिङ्गापुरे लाउरे सम्बन्धी तपाईँहरूलाई, अनि तपाईँहरू आफ्नो बुढीलाई यस्तो सिङ्गापुरे सेट, अनि आमालाई यस्तो, अनि यस्तो यस्तो चक्क लगाएर अब आफू लाउरे नभए पनि ल म ब्रिटिस लाउरेको ज्याकेट लगाएर पनि लाउरे हुन्छु जस्तो देखिन्छु भन्ने सोच छ भने टक्क लगाएर यहाँ आउनु होला।
भन्नु त
अनि यो चाहिँ ठुलो भर्याङ टक्क लगाएर काठमाडौँको ठुलो भर्याङ, यो लाइसेन्सको लाइसेन्स होइन त त्यो लाइसेन्सको यातायात कार्यालयदेखि अलिकति यता 100 मिटर ठ्याक्कै एक डाँडा चोकमा छ।
एक धारा चोक। हो
यो चाहिँ एकदम बवाल छ। मैले अस्ति आमालाई हिमाल लगिदिएको यस्तो यस्तो स्वेटरहरू, त्यही भएर यहाँ आएको हो। अब दाइले मिलाउनुहुन्छ भने मलाई आशा गरेको छु। ठ्याक्क फेरि यो भ्लगमा पनि जानुभयो, अब फेरि डबल फाइदा होला जस्तो यसो घटाउनुहुन्छ कि दाइ जस्तो लाग्छ। दाइ यता मुसु मुसु हाँस्नु भयो यार साउजी, के हो दाइ? अनि हाम्रो आमा चाहिँ यता हुनुहुन्छ, भोलि घर जाँदै हुनुहुन्छ, चट्ट पारेर पठाउन पऱ्यो भन्ने मेरो आशा छ। तर के गर्ने, आमाले फेरि सस्तो सस्तो मात्रै हेऱ्यो भने अब मलाई टेन्सन हुन्छ कि फेरि। सबभन्दा महँगो हो नि दाइ, सबभन्दा महँगो लगाइदिन्छु कि मैले आमालाई आएर एक बारको जुनीमा, होइन र?
हो हो
हामी कति कति के के लगाइन्छ, अनि आमालाई एउटा 2-3 हजारको लुङ्गी किन्न सकिनँ र यार।
आमा भनेको चाहिँ आमै हो नि, होइन?
आमा भनेको आमै हो कि होइन, सिद्धो कि बास यही नै हो।
आमा हो नि। हो
ल त्यसलाई अब हिसाब मिलाउनु, यहाँ मोबाइलमा चाहिँ नदेखाऊँ होला होइन, अलिकति झ्याउ हुन्छ।
हो हो
त्यही हो। अब तपाईँहरूलाई ल सिङ्गापुरे लाउरे, ब्रिटिस लाउरे, यी यो के हो, यो सिङ्गापुरेको यी यो पहेँलो लगाएर अनि अब सिङ्गापुर जस्तो हुन्छु हुन्छु जस्तो छ भने यहाँ छ, टक्क लगाएर आउनु होला है। टक्क लगाएर यी आफ्नो बुढीलाई यी यस्तो सिङ्गापुरे सेट, यो त छोरीको लागि पनि छ होला नि दाइ, यी आफ्नो छोरो छोरीहरूको लागि टक्क लगाएर तपाईँलाई यदि आवश्यक छ भने आउनु होला यहाँ भन्दै म यहाँ प्रचार प्रसार गर्नु लागेन।
छ छ। हो
मेरी आमालाई यता लुङ्गी छ यहाँ हल्यान्डको सबैभन्दा ओरिजिनल लुङ्गी भन्नुभयो के अरे दाइले, त्यही त होला के अरे। यो हेर नि चकिलो छ यार, यो राम्रो छ क्या। टक्क लाएर अब यो अब यसको बार्गेनिङ हुन्छ दाइरे मेरो। भोलि म अब आमा बाबालाई घर पठाउँदैछु, टक्क लाएर भ्लग हाल्छु, सबैजनाले हेर्नु होला। अब भ्लग त हालिसकेँ कि अब सर र के कस्तो हुन्छ गतिविधिहरू टक्क हेर्नु होला। हो कि लम्जङ्गे दाइ, धेरै महँगो नभन्नु होला है फेरि यार, भन्नु न है।
हो हो एकदम। ल ल ल भन्दिनँ।
ल यहाँ त फेरि आउला नि यो भ्लग हेरेर फेरि यहाँ सुनिल भ्लग लिएर आउनु नि 20% डिस्काउन्ट, ओरिजिनल सामान हो, ओरिजिनल प्लिज ओरिजिनल।
हो हो ओरिजिनल हो। ल
आफ्नो बुढी आफ्नो छोरीलाई यस्तो सेट छ, सिङ्गापुरे सेट चाहियो भने कृपया यहाँ आउनु होला है।
आउनु पऱ्यो।
ल भन्दै अब हामी यता बार्गेनिङतिर लाग्यौँ, धेरै बोलेन। आमाको मनसाय केही छ र?
ल आमा नि भनिदिनुहोस्, बोलिदिनुहोस्।
कम्फर समाति खाने टेन्सन नगर कि म हुँदा टेन्सन नगर कि म हुँदा कम्फर समाति खाने यार आमाले यार, महँगो भयो भने टेन्सन नगर न, तिमीलाई त म जे भन्नु त्यही किनिदिन्छु कि।
नअर्के हो।
सुन किन्न चाहिँ सक्दिनँ म, छैन, अरू चाहिँ म किनिदिन्छु है 4-5 हजारको सामान त है के दाइ।
हो
सुन त म अलिक धेरै पैसा कमाएर चट्ट पारेर अलि पछि टेन्सन नगर आमा है, टेन्सन भन्ने चिज चाहिँ कहिले पनि नगर, बास तिमीलाई म एउटा लुङ्गी किनिदिन्छु बास, त्यही नै हो भन्दै अब फेरि नेक्स्ट पार्टमा भेट हुन्छौँ है त, फिनिसिङ पोइन्टमा भन्दै अहिले चाहिँ बिदा हौँ है त, बिदा नहौँ, एकैछिनमा आउँछौँ फेरि।
अलि पछि। ल ल ल।
ओहो नि बराइ च्याट्ट परेकी कति राम्रो देखेको, लौ न लौ, को होलान् यस्तो, कसको होलान्, कसको छोरी होलान् यस्तो, को होलान् यस्तो भने चाहिँ है त्यो है पछाडि फर्क्यौँ त।
भन्छ
आमा what is this, what is this,
यहाँ
राम्रो देखियो कि होइन बाबा? बाबालाई मन पऱ्यो भने सिधो मन पऱ्यो ल। ऊ झ्याम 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 झ्याम।
ए
ए आज फेरि हाम्रो भान्जाको नि आगमन भएको छ, हाम्रो ह्यान्डसम भान्जा। के छ भान्जा श्री?
ठिक छ।
यति राम्रो चिज तिमीलाई मन पर्दैन भने म के गरौँ कि आमा?
परेछ भयो पर
यति राम्रो, कति राम्रो के बा? त्यो यताउता यताउता जान मात्रै लगाऊ है, कस्तो राम्रो छ है।
ओरिजिनल भनेको ओरिजिनल हो।
ए हो अब
यो अब
ए चिनी केही छ र? ल भन त,
केही छैन।
भोलि त जाँदैछौ त यार आमा,
बाबा जान्छु
छोडेर जानलाई हो नि,
नभने हिँड्ने बेला नाना भेटी
रोए नरोए के रे।
घर जानु रहन्छ
ल है त, अब हाम्रो आमा नि अब भोलि जानुहुन्छ, म चाहिँ आजदेखि भ्लग बनाइरहेको छु, भोलि नै आउँछ फेरि हाम्रो छोड्न गएको सबै आउँछ। आमालाई अझ यो मैले यो ठमेलमा गएर किनिदिएको यस्तो राम्रो होइन, ठमेलमा गएर किनेको हो।
हो र यो ठमेलमा गइटो केटा आधी अहिले अर्को दिन ठोकिहाल्थे
त्यहाँ त ए बाबा टुरिस्टहरू त आम्मामामा
यहाँ पहिलोचोटि भान्जा पनि पहिलोचोटि ठमेल गए, पहिलोचोटि आमा गएको चिट पऱ्यो नि यहाँ, चिट पऱ्यो नि।
गइस नि
कति गोरो गोरो
ठमेलबाट यस्तो ल्याएको छु मेरो आमालाई चिनो, तर मनै पारेनन्।
नभन्ने
अनि खै उठ ल्याउटा उठो उठो, मेरो पार्सल धेरै छ के
कति गोरो
एउटा गोरिन ल्याउनु त
त्यो अझ यस्तो त युनाटिस भन्छ त ए बाबा युनाटिस भनेर भन्छ कि
यो तिमीलाई लानु कि मायालाई दिन्छौ, मायालाई दिन्छौ, मायालाई दिए अरू कसैलाई नदिए। यो चाहिँ मायालाई, यो मायालाई हो, मेरो बहिनीलाई। अर्को ल्याउ त्यो बाउको, बाउलाई त म केही सकेन, बाउलाई त म केही सकेन।
दुगर्छ कि दुगर्दैन खै
ल पैसा आउँछ नि, त्यो पैसा आयो भने चाहिँ यसमा राख्नु है बा भनेर यो पर्स किन्दैछु ठुलो सहरको।
एउटा एउटा भाइलाई दिए लगिदिने दिने ए दिनु दिदीले
हाम्रो बाको पर्स फाट्यो कि यस्तो छ बरा थाहै, साउदीबाट ल्याएको 5-10 वर्ष भइसक्यो, त्यही भएर यस्तो यस्तो राम्रो ल्याइदिएको छु हाम्रो बाबालाई चाहिँ।
साउजीहरूले यो लग्ने हो
अनि त्यही हो, बाबालाई त धेरै छ सामान, त्यही भएर आमालाई चाहिँ म लास्ट किन्छु होइन आमा?
बाबाले सही भयो।
अहिले
बाबा सिक्स प्याक निक्लेको हेर्नु न।
सिक्स प्याक छैन कि भान्जा? ल है मेरो भान्जा यिनै नै हुन् है, यिनै हुन्। लभ नपार भनेको लभ पार्छन् आजकलको केटाहरू, कामै छैन।
आजा
अनि हाम्रो आमा के लुङ्गी मन परेन तिमीलाई?
पर पर परेन पर नपरे नपर पर
कान्छो छोराले किनिदिएको लुङ्गी हो। परो परो केही छ र ल भन, केही छ ल भन त।
स्विटर कता हो?
म हान्छु।
केही छैन, केही छैन, सबै पुग्यो, भोलि पनि पुग्यो।
तिमी किन मन्द मुस्कान दिइरहौ? किन किन हो भान्जा, किन होला?
हजुर किन होला अब छोरोले
होइन यहाँ छन्तेलमा गएर ल्याइदिएछ हो, ठमेलमा। ठमेलमा
अरे ठमेलमा गएर हो कि आमा?
किन यसो ल्याइदिएछ? अलिक राम्रो राम्रो छ क्या थिए।
यो झन् राम्रो भएन, यही ल्याइदिएको यार,
सुनिलले।
ओके।
ल्याइदिने। जाने बेला सुर्ती ल्याइदिने रे। ए जाने तर्खरमा हाम्रो बाबा आमा अझ टक्क लगाएर होइन, यहाँ आमा कोरीबाटी चिटच्याट्ट परेर बसेछन्। हेलो
हेलो hi
hello high, आँखा झिमिक्क पारिदिउ न।
हेलो।
आमा यहाँ पुरा रेडी हुँदैछन्। अनि म चाहिँ ऊ लिन जाँदैछु कि आमा बालाई यसो सामानहरू यस्तो ब्याग बोकेर, डेन्जर छ कि ब्याग।
ल
त्यही हो, अब जान लाग्नु भयो यार, टेन्सन भइरह।
खतरा बेग खतरा छ नि।
राम्रोसँग जाऊ है आमा है, किन भन।
राम्रोसँग जाऊ है आमा है, म माथि सामान लिएर आउँछु, केही छैन।
हस् हस् हस्।
जाने बेला हुन लाग्यो होइन, टक्क लगाएर म बाबालाई कफी खुवाउँदैछु जाने बेलामा। के रौ आमा च्यात्त परेर बस्छन्, भान्जा त मेरो बडीगार्ड हुनु बस्छन्।
अहिले के अहिले पर्छ भने
अब 3 बजेको गाडी छ, 2:30 भइसक्यो, अब हिँड्ने हिँड्ने बेला भइसक्नु लाग्यो।
गाडी आन्छ न यहाँ।
गाडी आउँछ। स्वयम्भू चोकमा छोड्न गइन्छ आमा बाबालाई टक्क लगाएर। हेर्दै गर्नु होला है बाबा आमा जाँदा।
लाँदैन।
तपाईँहरू देख्नु भयो हाम्रो आमाले आलु खाँदै हुनुहुन्छ यहीँ।
यो
अब के छ आमा, जान लाग्यो छोडेर होइन, काठमाडौँको बसाइ कस्तो भयो भन त आमा?
ठिकै भयो, अब यहाँ बस्यो भने भएन, घर जानु त पर्यो।
घर जानु पर्छ, घर त जानु पर्यो होइन? ए उसो जान्छौ? काठमाडौँ घुम्यौ नि? घुम्यौ होइन? कस्तो लाग्यो काठमाडौँ?
राम्रै लाग्यो,
राम्रै लाग्यो? राम्रै रहेछ।
राम्रो हुन्छ।
अब कमसेकम अब यो कान्छा छोराको निवासमा आयो, अब कान्छा छोराले बोलाएर आयो, जे जस्तो भए पनि अब राम्रै भयो होला भन्ने आशा गरेको छु। नराम्रो भए क्षमा प्रार्थी छु भनिदिएँ कि आमा त आमा भइहाल्यो नि, यहाँ जस्तो भए पनि आमा भइहाल्यो नि होइन?
राम्रो भयो,
राम्रो भयो। आमा त अझ गोरी च्याट्ट परेकी हिस्सी परेकी गरे नि त।
पिरो पनि भयो।
आमालाई फेरि भोमिट हुन्छ क्या, आमालाई फेरि हाम्रो आमालाई भोमिट हुन्छ, त्यही भएर मैले केराउ त्यसपछि आलु खुवाएँ क्या आमालाई, तातो पिरो बनाएर। यति गऱ्यो भने गाडी लाग्दैन नि त हाम्रो आमालाई, त्यही भएर हो होइन आमा? ल भन त एक दुई शब्द जाओस् त भन न।
के छैन अब भयो,
केही बोल के यार, कस्तो भयो भयो र यार,
सबै भयो क्या, सबै डुल्ने फिर्ने भयो,
के भयो सबै कस्तो देख्यो भन्दा
भवाल देखियो यार।
ठिकै भयो।
हो?
सबैलाई बाई बाई छ, thank you. फेरि फेरि म आउँछु घुम्दै, आज
गरेलाई बाई बाई।
यति हुँदा
यहाँ छु भोलि त घर पुग्छु।
एउटा गीत गाइदिनु न,
ल
एउटा गीत गाएर नाच त ल लास्ट त।
ल है त, ल है त।
ओ भोलि त कहाँ होगा, सरर जान्छु बधाई।
भोलि त झ्याम
नराखेर दियो
कुन देशको गीत हो यस्तो राम्रो हेरी।
भएन न हाँसो
फेरि एकचोटि नाच आमा, जाने आमा एकचोटि नाच फेरि।
ल ल
लगिरह्यो।
यस्तै छ झोले
रहेछ हाम्रो जिन्दगी, यस्तै रहेछ हाम्रो जिन्दगी।
छ झोले।
सुर्ती मार्दा मार्दै
उता फेरि, उता फेरि सुर्ती मार्दै मार्ने, सुर्ती मार्दै मार्दै भन्नु न एकचोटि।
ल फेरि ल सुर्ती मार्दै मार्दै
बाबालाई देखाइदिनु, सुर्ती मार्दै मार्दैको।
उए
सुर्ती मार्दै मार्दै गयो जोबान।
ल जा जा।
अब हामी चाहिँ टक्क लगाएर अब हिँड्ने बेला भइसक्नु लागेको छ। यता छन् हाम्रो भान्जा श्री। हो लो भान्जा, भान्जा पनि भर्खर बैस आएर
मेरो को हो?
भर्खरको बोका हुन्छ नि, झकमक्क भएको बोका, त्यस्तै त्यस्तै उमेरमा आइसकेका छन्। हो कि होइन आमा? जे चिज पनि मान्छे बैसमै राम्रो भन्थ्यौ क्या तिमीले, हो कि होइन? जे चिज चल्ला पनि बैसमै राम्रो, बोका पनि बैसमै राम्रो, जे चिज पनि बैसमै राम्रो भन्थे। हाम्रो भान्जा पनि झकमक्क भएको छन्। यी म चाहिँ चाउरी पर्दै पर्दै गएको छु, मभन्दा चाउरी त मेरो बाबा पर्नु भएको छ। त्यस्तै हो जिन्दगी, बढ्दै बढ्दै जान्छ। फेरि एउटा गीत गाउने आशामा गरेको छन् हाम्रो आमाले जाने बेला। ल गाइदेऊ आमा।
उत्कृष्ट
यस्तै छ झोले जिन्दगी भन त।
आमाले पनि मन मनमा दियो
जिन्दगी
बस आमा बाबा खुसी छ नि, त्यही हो, मलाई त्यही नै ठुलो कुरा होइन? होइन र, होइन र बाबा?
हो हो
हो
यहीँबाट जानलाई बरा जान्छौ र आमा?
जान्छ। ओ यो कसले बोक्छ त?
बस्न मन लाग्छ छैन र यो बोक्नेलाई पाउँदैन।
होइन, मेनकोलाई यो लगिदिउँ न।
हँ आलु यहीँबाट बाबा त निस्किनु भयो बरा।
यो फोन गर्नु कान्छ।
ल बाबाहरू लाग्नुभयो टक्क लगाएर आमा।
ओइ त्यो बोक यो सामान त कहाँ सकिन्छ?
यता ल्याउ के तँ, यो सकिन्छ के?
लौ यार, लु लु
सकिन्छ। ल जाऊ जाऊ, सकिन्छ के जाऊ।
बाहिर
बाई, बस है।
के लग्यो त्यो? यो चाबी मेनकालाई देऊ है।
बाई बाई गरिदियो छोरा, आमालाई बाई बाई गरिदियो। ल आमा, ल बाई बाई गर्नु, बाबाले पनि बाई बाई। अन्त त अब हामी यहाँ हाइवेमा हो, स्वयम्भूमा आमा पेट्रोल पम्पमा टक्क लाएर हामी चाहिँ यता गाडीको कुराइमा हो, टक्क लाएर गाडी आउँदैछ। उत्तरगङ्गा ढोरपाटन नामै गाविस टक्क लाएर आउँदैछ। हामी चाहिँ यता पर्खिरहेको नि। मास्क लगाउनु आमा, मास्क लगाऊ के
कहाँ पऱ्यो
त्यस्तो कुरा गर्ने अब।
अब बाहिर नलाइन हुन्छ भने त्यसो भने
यता अब जाने बेला बाबाले नातिलाई समात्नु भयो। बाबा ए मिगिन, अब बाजे त जानुहुन्छ, बाजे त जानुहुन्छ अब। ए अस्ति लडेर फेरि छोराको यहाँ चोचोमा घाउ भयो, यता देखाइदिउ त, यस्तो घाउ भयो नत्र छुनिन, सिकान आएछ, सिकान आएछ खै ढाका होस्। टक्क लाएर नातिले धेरै माया गर्छ कि हाम्रो बाबुलाई फेरि टक्क लाएर छोड्नु बाने यता हाम्रो भान्जा सिधै झकमक्क गरेको बोका जस्तो भएन हाम्रो भान्जा। यता आमा छन्। अब हामी त बसको पर्खाइमा छौँ। आमा राम्रोसँग गयो है, राम्रोसँग गएँ, बाटो बाटोमा कल गऱ्यो है। ल बाबा राम्रोसँग जानु है, राम्रोसँग जानु होला है बाबा।
ल ल ल,
बाई बाई।
मामा सिकान छारे खान्क्यो।
ल बाई। छ्या सिगान छाडेछ नि यो सिगानेले सिगान छाड्नु। म त सिगान बुझिदिन्छु कि फेरि म भान्जालाई, फेरि म डेन्जर हो क्या म। टक्क लाएर स्वयम्भूनाथको जय होस्, पशुपतिनाथको जय होस्, सबै भगवान्हरूको एकमुष्ट जय होस् भन्दै अब बाबा आमालाई लास्टतिर पठाउने तर्खरमा छौँ हामी है। केही छैन, त्यही नै हो। को गयो रे? बाजे जानुभयो? बाजे जानुभयो? बाबु, बाबु को गयो? बाजे बाई बाई गरिदिउ बाजेलाई, बाई गरिदिउ। फाइनली बाजेलाई बाबुलाई घर पठाइयो। बहुत डेर लाग्यो क्या समय। आशा छ एकदम सकुशल पुग्नुहुनेछ भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। फलोस् फुलोस् भन्दै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। नमस्कार है त।